जस्तै अब हामी एमसीसी भन्छौँ, सार्क भन्छौँ, नासा भन्छौँ, डब्लुएचओ भन्छौँ, आयामी भन्छौँ, होइन, युएनओ भन्छौँ, यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको के रहेछ त नेपाली? यसलाई नेपाली भाषामा के भनिँदो रहेछ? कति त हामीलाई थाहा नहुन सक्छ होइन। त्यसले गर्दाखेरि मैले यस खोज अनुवाद युट्युब च्यानलमा विभिन्न विधाका अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा उल्था गर्ने प्रयास गरिरहेछु। कृपया नवीन हुनुहुन्छ, च्यानल रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जस्तै एमसीसी भन्छौँ, यो पनि अङ्ग्रेजी शब्द हो। यसको भावार्थमा के हुन्छ भने सहस्राब्दी चुनौती अमेरिकी संस्थान भनेर पनि भनिन्छ। सार्क भन्छौँ, यसलाई यो अङ्ग्रेजी शब्द हो, यसलाई दक्षिण एसियाली सहयोग सङ्गठन संस्थान भनेर पनि भनिन्छ। नासा भन्छौँ, नासा पनि अङ्ग्रेजी हो, यसलाई राष्ट्रिय वैमानिकी अन्तरिक्ष प्रशासन भनेर पनि भनिन्छ। यसको अरू पनि अर्थहरू चाहिँ हुन सक्छन्। यसलाई वैमानिकी तथा अन्तरिक्ष प्रशासन संस्थान भनेर पनि भन्छ नासा। यस्तै गरी डब्लुएचओ भन्छौँ, यसलाई विश्व स्वास्थ्य सङ्गठन भनेर भनिन्छ। आयामी भन्छौँ, अन्तर्राष्ट्रिय रकमान्तरण संस्थान भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। युएनओ भन्छौँ, यसलाई संयुक्त राष्ट्र सङ्घ भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू हुन्छन्। हुन त यसका अरू पनि अर्थहरू हुन सक्छन्, कतिको सोझो रूपमा पनि अर्थ हुन्छ, कतिको भावार्थमा जानुपर्ने हुन्छ। आगामी समयमा पनि समेट्दै म जानेछु। कृपया हजुरलाई मन परेमा अन्य सामाजिक सञ्जालमा पनि प्रेषित गर्न सक्नुहुन्छ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बन्नु। सम्पूर्णको जय होस्।